हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म यो एकदमै सुन्दर पत्ता भएको प्लान्टलाई चाहिँ लिएर आएको छु। अब यो प्लान्ट चाहिँ हामीले एकदमै घाम बिना नै एकदमै राम्रो ग्रोथ हुन सक्ने यो चाहिँ प्लान्ट हो। यसमा चाहिँ अब यो प्लान्टले चाहिँ एकदमै घाम चाहिँ सहनै सक्दैन। जब तपाईहरुले बाहिर राख्नुहुन्छ तब चाहिँ अब यसको पत्ताहरू सुक्छ हैन। सुकेर यहाँ हेर्नुहोस्, मैले बाहिर राखेको थिएँ, यसरी सुकेर चाहिँ सबै मर्न थाल्छ। जति भित्र अब तपाईले खुल्ला ठाउँमा जब जहाँ घाम डाइरेक्ट पर्दैन त्यस्तो ठाउँमा राख्यो भने त यो चाहिँ एकदमै राम्रो सप्रेर जान्छ। यसको पत्ताहरू, लिफहरू पनि कलरहरू पनि एकदमै राम्रो भएर जान्छ। मैले धेरै दिन चाहिँ अब यो बाहिर राखेको थिएँ। हेर्नुहोस्, यसको पत्तामा पनि अलिक कलरहरू अलिकति अर्कै भएको छ। अन्त अब यो हेर्नुहोस्, यो पनि सुकेको छ। जति अब तपाईहरुले चाहिँ इन्डोरमा राख्नुहुन्छ, इन्डोरमा भन्दा पनि जहाँ चाहिँ हावा आउँछ, हल्का उज्यालो चाहिँ छिर्छ, त्यस्तो ठाउँमा राख्यो भने चाहिँ एकदमै राम्रो सप्रेर जान्छ। यसलाई चाहिँ अब पिस लिली भनिन्छ। यो चाहिँ मेरो भेरिकेटेड पिस लिली हो। यसको चाहिँ पिस लिलीमा चाहिँ दुई प्रकारको पाइन्छ। अब यो चाहिँ मेरो भेरिकेटेड हो, अर्को पनि म तपाईलाई देखाउने छु। अब यसको चाहिँ अब यसले चाहिँ अब व्हाइट टाइपको फुल पनि दिन्छ, व्हाइट टाइपको फुल फुल्छ। तर तपाईहरुले यसलाई घरको बाहिर एकदमै घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ यसले फुल एकदमै दिँदैन। किनकि मैले अर्कोलाई यो त मैले त्यति राखेको थिइनँ हैन, तर अर्को जुन मेरो एकदमै भेरिकेटेड छैन त्यसलाई त मैले बाहिर राखेको थियो, तर यो पालि फुल पनि दिएन, एकदमै सुक्न थाल्यो। त्यसपछि चाहिँ मैले इन्डोरमा राखेँ, त्यसको ग्रोथ अहिले अलिक राम्रो हुँदैछ। म देखाउने छु तपाईहरुलाई। हेर्नुहोस्, अब यसलाई चाहिँ तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भन्यो भने चाहिँ अब यसबाटै तपाईहरुले नर्सरीबाट एउटा प्लान्ट ल्याउनुहोस्। अब प्लान्ट ल्याएर पछि पछि यसमा नयाँ नयाँ प्लान्टहरू त्यसबाट निस्किँदै जान्छ। त्यसपछि चाहिँ त्यो प्लान्टलाई चाहिँ तपाईहरुले एउटादेखिको दुईटा तिनटा गर्दै धेरै प्लान्टहरू बनाएर राख्न सक्नुहुन्छ। यो भेरिकेटेड झन् यति सुन्दर छ, यसमा फुल नफुल्दा नै अब एकदमै राम्रो। हेर्नुहोस् न, कति राम्रो कलर छ। त्यही कारणले यो प्लान्ट चाहिँ तपाईहरुले लाउनुहोस्, एकदमै राम्रो सुन्दर पत्ता भएको प्लान्ट चाहिँ हो। साथै अब यसलाई त इन्डोरमा नै एकदमै यसको ग्रोथ चाहिँ राम्रो हुन्छ। जति हामीले घामको डाइरेक्ट घाममा चाहिँ राख्दैनौँ त्यति नै यतै यसको जुन पत्ताहरू छ त्यसको चाहिँ अब कलरहरू एकदमै खिलेर आउँछ। त्यही कारणले तपाईहरुले यो लाउनु सक्नुहुन्छ। यो चाहिँ अब एयर प्युरिफाई प्लान्ट पनि हो। त्यही कारणले अब तपाईहरुले यसलाई आफ्नो बेडरुममा पनि राख्न सक्नुहुन्छ, किनकि अब यो चाहिँ एयर प्युरिफाई प्लान्ट भएकोले गर्दाखेरि चाहिँ अब यसलाई त्यहाँ बेडरुममा राख्यो भने एकदमै राम्रो हुन्छ, किनकि यसले एयर प्युरिफाई गर्छ। त्यही कारणले एक त अब रुमलाई एकदम सुन्दर पनि देखाउँछ, साथै अब यसले एयरलाई प्युरिफाई पनि गर्छ। त्यही कारणले तपाईहरुले इन्डोरमा साथै अब तपाईहरुले बेडरुममा पनि राख्नु चाहनुहुन्छ भने चाहिँ यसलाई बेडरुममा पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब तपाईहरुले चाहिँ पानी चाहिँ एकदम लिमिटमा हाल्नुपर्छ। यसलाई एकदमै ज्यादा पानी पनि होइन, एकदम कम्ती पानी पनि होइन, यसलाई एकदम चिसो पारेर अन्तखेरि यसको चाहिँ अब जुन गमला हुन्छ त्यसलाई चाहिँ अब एकदम मोइस्ट टाइपकै राख्यो भने चाहिँ यसको ग्रोथ एकदमै राम्रो हुन्छ। तर अब यसलाई अब जब तपाईहरुले अब यसलाई चाहिँ गमला तयार गर्नुहुन्छ त्यसमा चाहिँ अब तपाईहरुले कोकोपिट युज गर्नु सक्नुहुन्छ। साथै अब पत्ताहरू हुन्छ, पत्ता जुन लिफहरू सुकेको हुन्छ त्यसलाई पनि युज गर्यो भने चाहिँ हामीहरूले चाहिँ अब जुन पनि गमला तयार गर्दाखेरि चाहिँ कोकोपिट तपाईँकोमा छैन भने चाहिँ अब पत्ताहरू जुन सुकेको हुन्छ त्यसलाई हालिदिनुहोस्। त्यसले चाहिँ अब यो जुन गमलाको माटोलाई चाहिँ एकदम टाइट हुनु दिँदैन। त्यही कारणले अब पानी हाल्नुभयो भने त्यसमा के एकदमै टाइट नभएकोले गर्दाखेरि चाहिँ ड्रेन भइहाल्छ। त्यही कारणले प्लान्टहरू एकदमै राम्रो भएर जान्छ। अब कोकोपिट त तपाईहरुले एक त बजारबाट पनि ल्याउनु सक्नुहुन्छ, साथै अब अनलाइनमा पनि एकदमै एभाइलेबल छ, अनलाइनमा पनि अर्डर गर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो अर्को जुन चाहिँ भेरिकेटेड छैन, यो चाहिँ मैले अब यो साल चाहिँ एकदमै बाहिर राखिदिएको थिएँ। त्यही कारणले चाहिँ अब यो साल चाहिँ यसमा फुलै आएन, किनकि अब डाइरेक्ट घाममा चाहिँ राखेको कारणले गर्दा चाहिँ एकदमै फुल पनि फुल्न सकेन। अब साथै अब यो चाहिँ अब मर्ला जस्तो भएको थियो, त्यही कारणले मैले इन्डोरमा ल्याएँ। त्यसपछि चाहिँ हेर्नुहोस् यसको ग्रोथ अहिले अलिक राम्रो हुँदै आएको छ। त्यही कारणले तपाईँहरूले पनि यो प्लान्टलाई चाहिँ लाउनुहुन्छ भने चाहिँ एकदमै घाममा चाहिँ नराख्नुहोस्। साथै अब यसलाई चाहिँ इन्डोरमा नै राख्नुहोस्। इन्डोरमै मलाई लाग्छ यस्तै मैले चाहिँ अनुभव पाएँ कि यसलाई चाहिँ इन्डोरमा नै एकदमै राम्रो यसको चाहिँ ग्रोथ आउँछ। यस्तो लिफहरू पनि हेर्नुहोस्, अहिले भर्खर भर्खर मेरो यस्तो हुँदैछ, नभए सुकेर मर्नु आँटेकै थिएँ। त्यही कारण चाहिँ मैले यसलाई इन्डोरमा सारिदिएँ। त्यसपछि चाहिँ यो एकदमै हरियो हरियो पत्ता भएर अलिक सप्रिँदैछ। हेर्नुहोस्, यी अहिले हरियो हरियो पत्ता चाहिँ भएको छ। यो तपाईँहरूले लाउनु सक्नुहुन्छ इन्डोरमा, साथै बेडरुममा पनि। फ्रेन्ड्स, आजको मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै अब मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। साथै अब जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हेर्नुहुँदैछ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै भिडियो लिएर फेरि आउनेछु। अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।